झन्डै झन्डै 60 करोडभन्दा बढीको लगानी यो क्षेत्रमा यही वर्षभित्रमा काम कार्य थालनी भइसक्ने खालको अवस्था देखिएको छ। विगत लामो समयदेखि हामीले उठाइरहेको चिसान केन्द्रको झन्डै झन्डै स्टेक होल्डर यो कम्पनी दर्ता प्रोसेस र औद्योगिक क्षेत्रमा नयाँ एउटा चिसान केन्द्रको प्रारम्भ सुरु भएको छ। यसमा नेपाल सरकारले पनि अगाडि बढाएको छ भने मिट प्रोसेसिङ, विभिन्न हब्स एन्ड स्पाइसेस प्रोसेसिङहरूको कामहरू पनि अगाडि बढिरहेको छ भने अहिले एउटा सुर्खेत क्षेत्र इम्प्याक्ट इन्भेस्टमेन्टको लागि पनि सानो सानो खालको एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि यहाँ आउन थालेको छ। इम्प्याक्ट इन्भेस्टमेन्ट पनि एउटा सक्सेसफुल रिजल्टहरू सुर्खेतले देखाइसकेको छ र एक्सपोर्टमा पनि यसले एउटा कन्ट्रिब्युसन गरेको छ भने सँगसँगै खानी खनिजको सवालमा विगत लामो समयदेखि चौकुने सिमेन्टको स्थापनाको लागि लाइसेन्स होल्ड गर्ने तर लाइसेन्सलाई प्रक्रियामा अगाडि नबढाउने खालको जुन अवस्था थियो, सरकारको तर्फबाट होस् या स्थानीय निजी क्षेत्रका तर्फबाट जुन खालका समस्या देखाएको थिए, यसलाई हामीले प्रेसर क्रिएट गर्ने काम गरिरहेका छौँ। यद्यपि उहाँलाई आज हामीले उपस्थित गराउने अत्यन्त धेरै प्रयत्न गरेका थियौँ, उहाँ उपस्थित हुन सक्नु भएन। र यसै गरी पछिल्लो समयमा जुन हामीसँग सुर्खेतमा विगत पहिला पनि लखरपाटा क्षेत्रमा जुन लाइमस्टोनको डिपोजिट छ।
अब यसलाई चाहिँ उपयोग गर्ने कुरामा चाहिँ कमजोरी नै छ। अब म त भन्छु, अब नीति राम्रो भएन भने बेथिति हुन्छ भनेर। अब अलि राम्रोसँग चाहिँ वैज्ञानिक व्यवस्थापन गरेर पाउने क्षेत्रबाट फाइदा लिने कुराहरू चाहिँ हामी गर्न सकेका छैनौँ। त्यो एउटा एकदमै ठुलो राम्रो प्राकृतिक स्रोत हो। अब अहिले कस्तो अवस्था छ भनेर भन्दा चाहिँ धेरै केही वीरेन्द्रनगर नागरिक एउटै हुन्, तर गाविसमा बस्नेलाई एउटा खालको नियम चाहिँ छ, अनि फेरि सदरमुकाम र यहाँ बस्ने यो नगरपालिकामा बस्ने अर्को खालको नियम छ। त्यति भए पनि हुन्थ्यो होला। फेरि अर्को के छ भनेदेखि चाहिँ नयाँ नगरपालिकाले चाहिँ गाविसकै सरहले अनि पुरानो नगरपालिकाले पहिलाकै सरह, त्यस्तो खालको व्यवस्था पनि छ। त्यसले गर्दाखेरि उद्योग स्थापना गर्न पनि।
लान बाध्य भएका छन् र हामी अपेक्षा गरेका छौँ यो देशको विकास हुनुपर्छ, यो देशले परिवर्तन गर्नुपर्छ, उत्तर र दक्षिणमा भएको आर्थिक वृद्धि दरभन्दा हामी बढ्नुपर्छ भन्ने सोचाइ राख्छौँ। त्यो कहाँबाट सम्भव हुन सक्छ? त्यसैले मैले जहिले पनि उद्योग वाणिज्य महासङ्घबाट जाने मैले भन्ने गरेको छु, आन्तरिक रूपमा त्यहाँ भएका स्रोत र साधनलाई हामीले पहिचान गरौँ, त्यसलाई अवसरको रूपमा अगाडि बढाउँ, स्थानीय निकाय जीविस र नगरपालिकासँग सहकार्य गरौँ, जसलाई उद्योग वाणिज्य महासङ्घमा तत्कालीन म अध्यक्ष हुँदा नै सार्वजनिक निजी क्षेत्रको अवधारणालाई हामीले ल्याएका थियौँ र नगरपालिका सङ्घ र जीविस महासङ्घको बिचमा हामीले बसेर हरेक उद्योग वाणिज्य सङ्घका अध्यक्ष संयोजक रहने, प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारीहरूले सदस्य भएर त्यो कुरालाई अगाडि बढाउँ भनेर केही परियोजनाहरू हामीले सफलताका पूर्ण रूपमा अगाडि बढाएका पनि थियौँ। अफ्रिका र आज भियतनाम, अफ्रिका, श्रीलङ्काबाट ती परियोजना हेर्न यहाँ मान्छेहरू आउने गरेका थिए। चाहे विराटनगरको बस पार्क हेर्नुहोस्, चाहे चितवन के अरे हेटौँडाको बाल उद्यान हेर्नुहोस् र त्यसलाई जुन हरियाली गरेको छ त्यो कुराहरू हेर्नुहोस्, या चितवनको यो ड्रेनलाई नालीलाई व्यवस्थित गर्ने कुरा र के अरे पोखराको बजारलाई व्यवस्था गर्ने, तरकारी बजारलाई व्यवस्था गर्ने र त्यो मासुलाई व्यवस्था गर्ने व्यवस्था लगायतका धेरै कार्यक्रमहरू र बुटैलले बजार व्यवस्थापनका कुराहरूमा सार्वजनिक निजी क्षेत्रको अवधारणालाई हामीले स्थापित गरेका थियौँ। म भन्छु सुर्खेतसँग पूर्वाधार छ, एउटा रेखाङ्कन भएको छ। अब त्यो रेखाङ्कनभित्र हामीले समय सापेक्ष ढङ्गले हाम्रा गतिविधिहरूलाई परिचालन गर्न सक्नु पर्यो। सबभन्दा पहिले त म भन्छु यहाँको एयरपोर्ट तपाईँहरू नियमित गर्नुहोस्, यो एयरपोर्टलाई तपाईँहरू व्यवस्थापन गर्नुहोस्। आज 10वटा जिल्लामा तपाईँहरू यहाँबाट चाहिँ ढुवानी गर्नुहुन्छ, यहाँबाट पेसेन्जर प्लेन चलाउनुहुन्छ, तर आज काठमाडौँबाट डाइरेक्ट यहाँ आउने व्यवस्था छैन, आज पोखराबाट यहाँ आउने व्यवस्था छैन। यो एयरपोर्ट मात्रै व्यवस्थापन गर्नु हो भने अहिले तपाईँहरूले उठाएका जति पनि विषयवस्तु उठान गरेका छन् 20% तपाईँहरूको माग पुरा हुनेछ। आजैको यो कार्यक्रममा यहाँ यदि हामीसँग त्यो यातायातको सुविधा हुँदो भने यो लगानीको क्षेत्रमा स्थापित भएका धेरै व्यक्तिहरू, धेरै हाउसेसहरू यहाँ हुन सक्नुहुन्थ्यो। अघि यहाँ केही मित्रहरूले आएर पनि बोल्नु भएन, विजय वैद्य यहाँ हुनुहुन्छ, कृष्ण श्रेष्ठहरू यहाँ हुनुहुन्छ, उहाँहरू परिचित हुनुहुन्छ, उहाँहरू लगानी गर्न चाहनुहुन्छ। तर म एउटा कुरा के भन्छु भने म तपाईँलाई भन्छु, पदमजी तपाईँहरूलाई भन्छु र आदरणीय नेतृत्वहरूलाई म भन्छु, तपाईँहरूले एउटा यहाँ लगानी गर्न आउनेको लागि के वातावरण दिनुहुन्छ त्यो एउटा डिक्लेरेसन ल्याउनुहोस्, सुर्खेतको डिक्लेरेसन ल्याउनुहोस्। मैले योभन्दा अगाडि केही महिना अगाडि दैलेखमा भएको महोत्सवमा उपराष्ट्रपतिज्यू र म आएका थियौँ, यहाँ साथीहरू नै हुनुहुन्थ्यो। मैले त्यहाँ पनि भनेको थिएँ, त्यहाँ माननीय मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, माननीय सभासदज्यूहरू हुनुहुन्थ्यो। मैले भनेको थिएँ, म क्षेत्रीय अध्यक्षलाई पनि भन्छु, तपाईँले यो क्षेत्रका माननीय सभासदहरू हरेक पार्टीका र पार्टीका जिम्मेवार व्यक्तिहरूलाई राखेर तपाईँहरूले कुरा गर्नुहोस्। त्यो छलफल गर्ने, त्यो संयोजन गर्ने कुराहरूमा यदि उद्योग वाणिज्य महासङ्घले केही सहयोग गर्नुपर्छ भने महासङ्घ गर्न तयार छ र उहाँहरूबाट तपाईँहरू प्रतिबद्धता ल्याउनुहोस् र केही वर्षको लागि त्यो लगानी गर्न आउने व्यक्तिलाई हामीले त्यो उद्योगको लागि इट्टा खसालेका भोलिपल्टदेखि बन्द हडताल गराउँदैनौँ। कुनै पनि परियोजनामा जाँदा त्यहाँ गए एउटा डोजर र त्यहाँ गएको ट्रक पुगेका भोलिपल्टदेखि बन्द हडताल गराउँदैनौँ भन्ने कुराहरू तपाईँहरू प्रतिबद्धता जाहेर गर्नु।